गत वर्षको शक्तिशाली भूकम्पले प्रभावित बनेको रसुवा र नुवाकोटको राजधानी प्रवेश गर्ने मुख्य सडक रहेको पासाङ लामो सहायक राजमार्ग विस्तारको काम अहिले तीव्र रूपमा भइरहेको छ। पहिलो चरणमा काठमाडौँको तारकेश्वर नगरपालिकादेखि नुवाकोटको ककनी गाविसको रानीपौवासम्म सडक विस्तारको काम भइरहेको छ। सडक विस्तार हुने खबरले नै निकै खुसी बनेका सडक छेउका स्थानीय अहिले ठेकेदारका कारण तनाव बेहोरिरहेका छन्।
पीडितलाई चाहिँ जानकारी गराउनु पर्थ्यो, यो हामीले यो गर्दैछौँ, हाम्रो स्टेटमेन्ट चाहिँ यो हो, अथवा 15को छ दायाँ बायाँ 15को के छ स्टेटमेन्ट अनुसार त्यो अनुसारको काम गर्न दिने हो, हामी नदिने होइन। हामी त 15 रोपनी जग्गा बेचेर हामी सडकमा 2-4 आना लिएर के गरौँ भन्ने खालको उद्देश्यले झरेको मान्छे हामी सुकुम्बासी बनाउनु यो राज्यको नीति त हो त। अब प्रश्न यहाँ चिन्ह खण्डमा यदि हामीले त्यो खालको मुआवजा भएन भने सङ्घर्षमा उत्रिन्छ।
बाटोको विरोधी होइन, बाटो बिना विकास सम्भव छैन। त्यसले गर्दा हामी यसमा एकदम हटली यस्तो कुरामा चाहिँ हामी चाहिँ यो सरकारवाला नै हो, हामीले युज गर्ने बाटो हो। तर के चाहिँ समस्या भने अलिकति अस्पष्टताको कुराहरू छन् यहाँ। जस्तो अहिले गरेको मनोमानी देख्दा यो कस्तो चाहिँ कहाँ कति खन्ने हो, कहाँ के हो, सेन्टर पोइन्ट कुन हो, होर्डिङ बोर्डहरू हुनुपर्छ कि पर्दैन।
सैलुङ कन्स्ट्रक्सनले जिम्मा लिएको सडक विस्तारका काम एकनासको नभएको भन्ने स्थानीयको गुनासो छ। उनीहरूले सडकको विस्तारका क्रममा पर्खाल लगाउनु पर्ने ठाउँमा पनि नलगाएको र पर्खाल लगाए पनि कमजोर लगाएको गुनासो गरेका छन्।
यो बाटोमा जुन खालको मिनिमम जनताले थाहा हुनुपर्ने कुराहरू केही पनि भएन। यहाँ जुन भारतीय एक्जिम ब्याङ्कले लगानी गरेर एउटा बाटो फराकिलो बनाउने प्रोग्राम छ, त्यो प्रोग्राममा जुन बाटो कति फिट दायाँ कति फिट बायाँ त्यो बनाउने कुराहरूमा यो बोर्डहरू राख्नुपर्ने ठाउँ ठाउँमा त्यो राखिएको छैन र गाउँ गाउँको यो जनताहरूलाई अब हामी यसरी बाटो बनाउँदैछौँ, तपाईँहरूको घर यति जान्छ, जग्गा यति जान्छ भन्ने खालको त्यो जनताहरूलाई बोलाएर छलफल गर्नुपर्ने त्यो विषय पनि गरिएको छैन। र लगभग त्यो बाटो काट्ने बेलामा एकतर्फी ठेकदारलाई जता फाइदा हुने त्यो हिसाबले गरिराखेको छ। र अर्को फेरि बाटो यो कुनापट्टि एउटा वाल लगाइराखेको छ। वाल लगाउने क्रममा पनि जम्मा 18 इन्चको वाल लगाइराखेको छ। त्यसको हाइट चाहिँ लगभग 12-13 फिट हाइट छ। त्यो पनि भोलि पर्सि चाहिँ बर्खामा भत्किने कुराहरू छन्।
काममा गुणस्तरता मात्रै होइन, बाटो छेउका बासिन्दाले मुआवजा दिनुपर्ने माग समेत गरेका छन्। उनीहरूले आफूहरूले राजस्व तिरिरहेको जग्गाको उचित मूल्य दिएर मात्रै बाटो विस्तार गर्नुपर्ने माग गरे।
हामी के भन्छौँ भने हाम्रो नाममा लाल पूर्जा छ, हाम्रो नाममा लाल पूर्जा भएको अवस्था पहिलो। दोस्रो कुरा चाहिँ हामीले राज्यलाई तिर्नुपर्ने करहरू हामीले तिरिरहेको अवस्था आजको दिनसम्म पनि र आजै पनि गएर यो जग्गा बेच्ने हो भनेदेखि भन्न खोजेको सडकको नालीबाट दायाँ बायाँका जग्गाहरू बेच्ने हो भने पनि आजै पनि बिक्छ। यस अर्थमा मैले यो कुरा किन गाँसिरहेको छु भनेदेखि हामीलाई मुआवजा चाहियो।
ठेकदारको चरम लापरवाहीले गर्दाखेरि र यहाँ अब भन्नुपर्दाखेरि वाल हाल्नुपर्ने ठाउँमा ठेकदारले हालेको छैन, चौपट्टि हाल्नुपर्ने ठाउँमा कुनोपट्टि हालेको छ, झन् अलिकति बढी किलोमिटर बढ्ने भयो। र हामीले काठमाडौँदेखि यहाँसम्म हेर्दाखेरि ठेकदारको पुरा लापरवाही देखाएको छु।
ठेकेदार कम्पनीले सडक विस्तार पूर्व प्रभावितसँग एकपटक छलफल गर्नुपर्नेमा सो समेत गरेको छैन। करोडौं रुपैयाँको लगानीमा भइरहेको कामको सार्वजनिक जानकारी दिनुपर्नेमा सो काम पनि गरेको छैन। यसतर्फ स्थानीय प्रशासन र सडक विभागले समयमै ध्यान दिनु जरुरी छ। माउन्टेन टेलिभिजनका लागि माधव प्रसाद तिवारीको रिपोर्ट।